गर्नुभएको उहाँहरूले। अनि म आए पश्चात अब यो हामी नेपाल फर्किने बेला भयो, अब एउटा यो पुनर्गठन पनि गरेर तपाईँहरू बसेर जिम्मा लिएर जानुपर्छ भनेर भन्नुभयो। उहाँहरूले भनेर ल भनेर हामी छलफल गरेर उहाँहरूको अनुरोधमा हामीले एउटा अर्को समूह एउटा गठन गरेँ। त्यो समूहमा स्वयं म अध्यक्ष अनि हाम्रो उपाध्यक्षज्यू
सुशील
सुशील कुमार नेपाल उपाध्यक्षमा,
उहाँले भनिहाल्नुहुन्छ सबै। म त्यहाँबाट फेरि
अनि सचिवमा बबिता निरौला,
बनाउँदैन, अरूलाई दिनु म है।
अनि कोषाध्यक्षमा एम खाँची, अनि सदस्यमा सूर्य केसी, सदस्यमा पीताम्बर तिवारी, सदस्यमा विमला पाठक, सदस्यमा वाला तामाङ, भर्खर उता जानुभएको थियो, आइपुग्नु भएको छैन, सदस्यमा शान्ता शर्मा, सदस्यमा मिना रिजाल।
अनि विष्णु ओली।
अनि हिजोको बैठकबाट एउटा हामीले त्यो बेलामा 11 सदस्य बनाउने भनेको थिएँ, एक सदस्य खाली राखिराखेको थियौँ। अनि एक सदस्य थप्ने गरिकन हिजो हामीले एउटा निर्णय गरेका थिएँ। त्यसमा विष्णु ओलीज्यूलाई सदस्यमा नियुक्ति गरेको छौँ, 11 सदस्य। अनि त्यसै गरेर हामीले सल्लाहकार समिति एउटा पनि गठन गरेको छौँ। प्रमुख सल्लाहकारमा निवर्तमान अध्यक्षज्यू रजनी कर्माचार्य, सल्लाहकारमा उद्यम कर्माचार्य, सल्लाहकारमा यज्ञ पाण्डे, सल्लाहकारमा नरेन्द्र अधिकारी, सल्लाहकारमा विष्णु श्रेष्ठ। विष्णुजी
विष्णु छ।
विष्णु श्रेष्ठ सल्लाहकारमा नियुक्ति गरेका थिएँ। त्यसरी हामीले एउटा यो अर्को समूह एउटा हामीले गठन गरेका थिएँ। अब यो समूहले अब बिदाई कार्यक्रम पनि गर्ने, अब यो होलीको कार्यक्रम एउटा पनि गरौँ, सँगै गरौँ भन्ने हिसाबले रमाइलो पनि हुन्छ, भेटघाट पनि सबैसँग गर्नु पाउँछ भन्ने हिसाबले हामीले बिदाई कार्यक्रम पनि एउटा पनि राखेको भएर अब उहाँहरू जानुहुने चारजना हाम्रो संस्थापकज्यूहरूलाई पनि बिदाई गर्नको लागि म टिका लाएर बिदाई गरिदिनु हुन उपाध्यक्ष श्री
मोबाइल दिनु हजुर।
सुशील नेपालज्यूलाई टिका लाएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु।
टिका मात्रै लगाइदिनु हजुरले, यसबाट टिका मात्रै उहाँलाई लगाइदिनु ल, उहाँलाई चाहिँ नलगाइदिनु।
टिका मात्र।
यतैबाट, यताबाट जानु न, बायाँबाट, यता बायाँबाट, बायाँबाट।
फोटो हाल्नु जानु।
यसो पनि घुमाइदिनु भयो, यस्तो यस्तो सबै घुमाइदिनु।
उहाँलाई आउनु अहिले पछि अब भन्नु।
उहाँ नलाउने।
अब फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन कोषाध्यक्ष एम खाँडज्यूलाई अनुरोध गर्दछु।
अरूले पछि दिने हो दिँदाखेरि, अहिले चाहिँ यो गरिसकेर एउटा प्लेटमा मात्रै हुँदैन।
अरू पनि बाँकी छैन, फुलहरू बाँकी छैन,
छ छ। यो चाहिँ
अनि अरू सदस्यज्यूहरूले पनि चाहिन्छ। अब म खादा लाएर म आफै लक्ष्मीनारायण ताम्राकारबाट खादा लाएर म बिदाई गर्न चाहन्छु।
यहाँको यस्तै हो।
फर्केर आउनुहोस्, सफल शुभ यात्रा। शुभ यात्रा, चाँडै आउनुहोस्, रमाइलो गर्नुपर्छ।
अहिले अरूहरूले दिनु।
अब फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन सदस्य श्री सूर्य केसीज्यूलाई पनि अनुरोध गर्दछु।
टाढा लैजानु।
ल भाउजू शुभयात्रा, दाजु शुभयात्रा,
सजिलो छ।
ल नरेन्द्र साहब शुभयात्रा,
यो वाइन एउटा खोलेर त्यो ग्लासमा राखिदिनु न।
शुभयात्रा।
कसले राख्नु?
त्यहाँ हेर्नुहोस् त, त्यो वाइन खोल्नुहोस् त। अनि दुइटामा कोल्ड ड्रिङ्क राख्नु, दुइटामा वाइन राख्नुहोस् यो सगुन दिनलाई। यो अन्डा माछा र यो कोल्ड ड्रिङ्क राखेर सगुन दिनु हुन म यस समूहका सचिव हाम्रो बबिताजीलाई अनुरोध गर्दछु।
उही जस्तो लाग्छ साइडमा साइडमा छैन हो यो।
अलिकति वाइन हाल्नु।
यो होला वाइन।
यो एउटा आज होलीको कार्यक्रम पनि भएको भएर अन्डा केही भएको भएर अन्डा दिएर हामीलाई यो अन्डा दिएर सगुन दिने भनेको हाम्रो नेवारीहरूको यो परम्परा हो, यो होइन चलन हो। अब कार्यक्रम पनि त्यस्तै परेको भएर यहाँ अन्डा पनि कार्यक्रम भएको भएर।
कालो भटमास हुन्छ होइन?
के अरे फुल दिने सबैजनाले दिएपछि पछि दिनु
ल ल ल, त्यो तयार गरेसम्म सूर्यजीले गर्नुभयो है। अब सदस्य श्री पिताम्बर तिवारीज्यूलाई यो फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि विमला पाठकज्यू फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु। वालाजी आउनुभयो कि छैन?
आउनुहुन्छ भर्खरै होइन, एकछिन घर पुगेर आउँछु भन्नुभएको छ।
ल, बिदाई गरिदिनु हुन फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन शान्ता शर्माज्यू।
अब यो
अर्को सदस्य मिना रिजालज्यू।
उहाँहरूले दिइसक्नुहुन्छ नि दिनुभयो है। अब
ठिक्क मैले यो
सदस्य बिदाई गरिदिनु हुन सदस्य विष्णु ओलीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
है, त्यो केमा यो एक एकवटा हो कि केमा गरिन्छ?
गर्नु।
आफ्नो प्लेटमा
ए भीमदाई, भीमदाई कोक मात्रै छिटाउनुहोस्, नहुने।
अब दुईटा लिनु। मैले छुट्याएको छु, म लास्टमा गर्छु, तपाईँ गर्नु।
अब एकजनाले बिदा गर्नु अनि तपाईँ। अब बिदाई गरिदिनु हुन फुलको गुच्छाबाट बिदाई गरिदिनु हुन हाम्रो सल्लाहकार जो विष्णु श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
हामीले छोटो समयमा
कतिजना हुनुहुन्छ बिदाई गर्ने? चारजना हुनुहुन्छ।
उहाँलाई दिनु त, धमाधम दिनु चारजना।
चारवटा गुच्छा लिँदा भइहाल्यो नि।
हजुर त्यता जानु, म पुग्ने दिन्छु।
हस्,
कोक भने यो दुइटा कोक
अब कसको पालो? मेरै पालो हो।
ल ल, अब बाँकी भएको हाम्रो
यो दुइटा कोक, यो दुइटा वाइन।
शुभ यात्रा है सबैजनालाई।
समूहका अभिभावकज्यूहरूले पनि बिदाई गर्न चाहनुहुनेहरूले त्यो बिदाई गरिदिनु सक्नुहुन्छ।
खै टिका अलिकति।
होइन, पहिला एकछिन यो सकौँ न, सगुन दिइसकौँ न।
फुलको गुच्छा दिएर ल ल
यो
भने जुठो हुन्छ, त्यो दिएपछि जुठो हुन्छ, सगुन दिनु।
यो लास्टमा, यो लास्टमा, यो लास्टमा हो। पहिला पहिला बिदा गरिसकेको
बिदाई गरेपछि सगुन
यो खै हाम्रो फोटो खिच्यौँ है।
यो सगुन लास्ट।
ठिकै ठिकै
ढिलो आउनु।
एकवटा दिनु यसो,
नमस्कार, चारजनालाई दिनु न,
एकवटा फुल एकवटा दिनु न।
एक एकवटा दिनु है, पुऱ्याउनुपर्छ। ला झर्नु भएन है, झर्नु भएन। फोटोहरू खिचिराख्नुहोस् है।
एउटा भइहाल्छ।
अब यहाँ बसेसम्म यस्तै गरेर रमाइलो गरौँ। नेपाल गइसकेपछि पनि नबिर्सनुहोस्, हामी यता सम्पर्क गरिरहनुहोस्, हामी पनि सम्पर्क गरिरहन्छौँ। नेपाल फर्कँदा पनि हामी यसो भेट्ने बाटो बनाउँदैनौँ।
वो तो इससे भी दूर पड़ता, जिसमें बोल रहे थे पहले, वो तो और भी दूर पड़ता। वो 2 किलोमीटर से ऊपर चला जाता है।
हाम्रो सल्लाहकारज्यू नरेन्द्र अधिकारीले पनि विदाई गरिदिनु, फुलको गुच्छाबाट विदाई गरिदिनु हुन अनुरोध गर्दछु।
अभी भी किसी का
ए नरेन्द्र अधिकारी उहाँ चाहिँ यज्ञ पाण्डे।
तपाईँ नाम भन्नु भएन अघि,
ठिक छ, ठिक छ।
अब त्यसो उति छ त, अलि अरूलाई पनि होस् न, किन धेरै लानु भनेर हो क्या मैले सबैलाई होस्।
यस्तै रहेछ। फुलमा
अब त चाहिँदैन, अब के छ, होइन सबैले गरेकै राम्रो लाग्छ होइन। मेरो होइन जानु
एउटा काट्दै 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 गर्दै गर्दै नभए पर
मैं लेकर के आऊँगा।
एउटा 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 एउटा
फुल है, उन्हीं से पकड़ दो ना, और उन्होंने इतने क्या करने हैं।
अघि हुन्छ मलाई।
उन्होंने इतने दूर क्या करना है, उन्हीं से पकड़ लो।
सक्यो सक्यो, त्यही भएर त यहाँको त बोकिरहनु
आज होली पर्व होइन।
सबैतिर घुमाइदिनु है, त्यहाँ चाहिँ नछोडिदिनु। बरु छोटो छोटो बनाउँदा पनि हुन्छ भिडियो चाहिँ, पछि बरु जोडेर टिकटकमा हालौँ न, केही गरौँ। फुल मात्रै दिनु है।
अब तपाईँले के गर्नु भने यहाँ बस्नु भएको नाम सर अनि यहाँ कतिजना हुन्छ नि
अबिर होइन, फुलमा दिनु।
दाइले गर्नु भएन एउटा पछि गर्नु।
भनिहाल्नु।
नाम लेख्नुहोस्, यहाँ कतिजना छ।
मैले
अब सदस्य श्री वाला तामाङज्यूलाई पनि यो फुलको गुच्छा दिएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु।
अब यिनै फुल यसो अलिअलि दिनु न हातमा, नभए टिका मात्रै लगाइदिँदा पनि हुन्छ। सक्यो नि त फुल, अघि तपाईँ हुन्न थियो अनि।
हजुरलाई
भर्खर भेट्या भएर होला।
फुल दिनु।
आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, होरी रे रसिया बन जोरी रे रसिया। हाम्रो त मधेसतिर यस्तो
होइन हो नि, आमै भव्य हुन्छ मधेसमा त, भोलि मधेसमा।
होली चढाउँछ।
होइन, ठिकै हो।
बर्साने के छोरी है, नंदगांव के छोरा है, हो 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 होरी है।
उता रातो होइन, फुल दिनु, फुल दिनु। ए
ठिक छ नि कार्यक्रम?
देखाइदिनु।
ठिक छ
दामी छ, दामी। यतिको कार्यक्रम कहाँ हुन्छ हजुरको?
हजुर।
यतिको कार्यक्रम कहाँ हुन्छ हजुरको? टक्क व्यवस्थित यत्रोजनालाई हजुरको।
सबैजना बस्नु अनि सजिलो हुन्छ। हाँस्नु हुँदैन, रमाइलो झन् ताली ताली मैले त हाँसेको होइन, झन् रमाइलो थियो, हाँस्दा त रमाइलो हुन्छ त।
घर गएर आइपुग्नु भयो।
जानु ए ठिक छ, ठिक छ।
गर्नु न तपाईँ, मेरो लास्टैमा हो।
हस्।
ठिक छ।
अँ चाहिँदैन, त्यतै राख्यो न, के हुँदैन।
ल अब हाम्रो सचिवज्यूबाट सगुनबाट बिदाई गरिदिनु हुन, सगुन खुवाएर बिदाई गरिदिनु हुन अनुरोध गर्दछु।
ल ल, गइहाल्नुहोस् गइहाल्नुहोस्।
अब पहिला म अझै टिका फुल लाउन पर्यो नि।
पऱ्यो।
यात्रा छिट्टै भेटियोस्। धेरै धेरै सम्झना, छिटै भेटौँला।
होइन, तपाईँलाई सुम्पेको छु, अब तपाईँको जिम्मा।
अब हाम्रो समूहका सदस्य दिलकुमारी तिवारीज्यूबाट सबैलाई यहाँ उपस्थित सबैले टिका लाएर यो होली पर्व ए मिलेन।
उहाँले लाउनुहुन्न के, म लगाइदिन्छु, झन् उहाँको आदत लाउनु, म लगाइदिन्छु।
ल बबुराजीले त्यो सबैले टिका लाएर होली सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु।
सम्झिरहेको छु मैले सम्झिरहेको छु क्या। मैले यहाँ मेरो कामै सकेको छैन। अनि
सबैलाई नमस्कार, धन्यवाद।
नमस्कार, म जाउँ। अब यस्तो भयो,
हजुर, पेप्सी है, होइन पेप्सी
यो भिडियो बनाइदिनु अरे
एउटा फोटो
दिएको त मैले हो अरे नि।
फोटो खिचिदिनुहोस् त, यो एउटा फोटो खिचिदिनुहोस्। यहाँहरूले चाहिने अब यति चाहिने बिदाईको कार्यक्रम गरिदिनु भयो, गर्नु पाएँ।
ह्याप्पी होली है, फेरि होलीको पनि शुभकामना। अब यहीँबाट सुरु
अब आजको हाम्रो होली कार्यक्रममा यो समावेश हुने
ह्याप्पी होली, ह्याप्पी होली,
अभिभावकज्यूहरूको तर्फबाट हामीले एउटा के गरेको थियौँ भने यो आज गरेको कार्यक्रमको जति जे जति खर्च हुन्छ त्यो बिदाई कार्यक्रममा समावेश भएको उहाँहरू बाहेक हामी यहाँ जतिजना उपस्थित हुन्छौँ त्यो डामासाईले पैसा उठाउने गरिकन एउटा हामीले कार्यक्रम बनाएको छौँ। हामीले लिस्ट बनाएको छ, त्यहाँ जति कतिजना उपस्थित भएको छौँ भनेर हामीले भनिसकेका छ। त्यहाँ कति खर्च भएको छ हामी भाग गरेर तपाईँहरूलाई खबर गर्छौँ अहिले। अनि त्यही हिसाबले हामी उठाउने गरिकन
ह्याप्पी होली है।
अब आजको बिदाई कार्यक्रम
ह्याप्पी होली क्यामराम्यानलाई पनि।
हजुर हजुर हजुर, ह्याप्पी होली हजुरलाई पनि शुभकामना।
ह्याप्पी होली।
अध्यक्षज्यू, अब उपाध्यक्षज्यू, सचिवज्यू, सदस्यज्यूहरूबाट केही कुरा राख्न चाहनुहुन्छ भने राख्नु हुन अनुरोध गर्दछु।
ह्याप्पी होली।
यहाँबाट।
नमस्कार है सबैजनालाई। म रूपली अन्तकर्माचार्य। हामी चाहिँ संस्थापक सदस्य नै भन्नु पर्यो। हामीले चाहिँ सुरुमा चाहिँ उहाँहरू दुई चारजना पहिलाको पुरानो मान्छेहरू मिलेर एउटा कमिटी बनायो भने चाहिँ हामीलाई सबै व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर बनाउनु भयो होइन। त्यसमा चाहिँ उहाँहरूले केही पक्षपात नगरिकन मलाई चाहिँ अध्यक्ष बनाउनु भयो। कस्तो भने मैले एउटा त्यो फेसबुकको पेज ग्रुप खोलिदिएको थिएँ, त्यसबाट मात्रै मलाई अध्यक्ष बनाउनु भयो। हामीलाई चाहिँ कस्तो लाग्यो भने यो ग्रुप कमिटी भयो भने अब नयाँ पुरानो मान्छेहरू जाँदै गर्छ, नयाँ मान्छेहरू आउनुहुन्छ होइन। कमिटी भयो भने यो कन्टिन्यू पछिसम्म जान्छ भनेर चाहिँ यो कमिटी बनाउनु भयो होइन। अनि त्यसमा चाहिँ त्यसपछि हामी पनि जाने भएकोले चाहिँ अब हस्तान्तरण नयाँ मान्छेहरूलाई हस्तान्तरण गऱ्यौँ। अब यो व्यवस्थापन देखेर एकदम खुसी लाग्छ, यो चाहिँ पछिसम्म जाला जस्तो हामीलाई फिल भएछ। एकदम यो समयमा मैले सोचेको थिएँ नि कि म यस्तो भावुक होला भनेर मैले सोचेको थिएन। एकदम भावुक पनि बनायो। सबैलाई मुरी मुरी धन्यवाद। अनि हाम्रो यो चाहिँ पछिसम्म हामी आउँदासम्म यो हाम्रो कमिटी, हाम्रो समूह चाहिँ पछिसम्म यस्तै निरन्तर जाओस्। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद। हस्।
विमलासँग भएकै छैन, काममा व्यस्त।
अब कोषाध्यक्षज्यूबाट पनि केही कुरा राख्नुहुन्छ कि?
यसो चाहिँ के भनिदिनुहोस्।
कोषाध्यक्ष सचिवज्यूबाट।
मेरो सबैलाई चाहिँ नि नमस्कार, होलीको पनि शुभकामना सबैलाई। यसरी चाहिँ नि बिदाई होला भनेर नसोचेको, तर आज यसरी बिदाईको कार्यक्रम
कसैलाई लाइट नराख्नु आउनुहोस् है।
गरेकोमा मलाई धेरै खुसी लागेको छ। सधैँ यसरी नै चाहिँ नि हामी भेटघाट गरेर बिदाई गर्न पाओस्, सबैले आफू एक आपसमा सुख दुःख बाँड्न पाओस्। जीवनमा यही नै हो खुसी भन्ने कुरो नै यही नै हो। यसको लागि चाहिँ नि अहिले नयाँ गठन भएका नयाँ सदस्यहरूलाई चाहिँ नि म आभारी व्यक्त गर्दछु, मुरी मुरी आभार व्यक्त गर्दछु। यसरी नै निरन्तरता होस् भन्ने म पूर्ण विश्वासको साथ यहाँहरूसँग म बिदा हुन्छु।
अब पूर्व निवर्तमान अध्यक्ष नरेन्द्र अधिकारीज्यूबाट केही उपाध्यक्ष नरेन्द्र अधिकारी।
उपाध्यक्ष। नमस्कार सबैजनामा। आज होली पर्व पनि परेको छ हाम्रो चाडबाडले बेलाको होलीको पनि शुभकामना सबैजनालाई। अब हामीले एउटा नेपालमा पूर्वदेखि पश्चिम सबैतिरबाट का साथीहरू भेटघाटको बिहान हिँड्ने क्रममा भेटघाट हुँदाखेरि कहाँ हो के हो भन्दै सोधखोज गर्दै जाँदाखेरि एकासमा जोडिएर आज यतिकै ठाउँमा पुग्यौँ। बिचबिचमा हामीले बिदाई पनि यसरी नै गऱ्यौँ, तर आज सधैँको भन्दा हामीले भव्य आज दिन गऱ्यौँ। यसमा धेरै धन्यवाद अध्यक्षज्यूलाई। र अब यसलाई निरन्तरता राम्रोसँग दिँदै जानु होला। अब योभन्दा पछि अझ मेम्बरहरू बढाउँदै जानु होला। जसरी हामीले नयाँ साथीहरू आउँदाखेरि हाम्रो एउटा ग्रुप छ, यसरी यहाँ आउनुहोस्, भेटघाट हुन्छ भनेर एउटा माध्यम बनायौँ। यसलाई निरन्तरता बढाउँदै लैजानुहोस्। अब यो पछि जाने साथीहरूलाई पनि बिदाईहरू गर्दै हामी नेपालमा गएर पनि हामी भुल्ने छैनौँ। नमस्ते।
राख्नु छ। अब यो बिदाई कार्यक्रमको अन्तिमतिरमा एउटा म कुरा के पनि राख्न चाहन्छु भने, एउटा यहाँ डामासाही गर्ने गरिकन यो कुरो मैले राखेँ।
अब चारजना
अर्को कुरो संस्थापकज्यूहरूले एउटा के गर्नुभएको थियो भने, यो समूह गठन गर्नको लागि धेरै प्रयासपछि उहाँहरूले 10-10 रुपियाँ उठाएर
काउन्सिलको गाडी चाहिँ किन आएछ?
त्यही हो, त्यही भनेको म त मैले चाहिँ क्यामेरै चलाएको छैन, आफ्नै राम्रो छैन।
यो समूहमा सदस्य बनाउने एउटा उहाँहरूले बनाएर जानुभएको थियो।
त्यो काउन्सिलको गाडी किन आएछ क्या?
अनि अस्ति अर्को गठन गर्नुभन्दा अगाडि उहाँहरूले 21 जना सदस्य बनाइसक्नु भएको रहेछ।
काउन्सिलको गाडी किन आएछ? कसैले कम्प्लेन गर्यो? कसैले कम्प्लेन गरेर हो कि?
अनि उहाँहरूले 3 पटक बिदाई कार्यक्रम पनि गरिसक्नुभयो। त्यो 3 पटक बिदाई कार्यक्रम गर्दाखेरिको खर्च कटाएर हामीले 103-4 रुपियाँ कति यहाँ दिनुभएको छ उहाँहरूले, खर्च गरेर बाँकी भएको रकम उहाँहरूले दिनुभएको थियो।
काउन्सिलको गाडी हो कसैले भन्छ होला नि।
अनि त्यो 10-10 रुपियाँ अहिले हामी आइसकेपछि अर्को 5 जना थप्नु भएको छ त्यो समूहमा। 5 जना थपिसकेपछि अहिले 26 जना होइन त, 26 जना भएको छ।
चारजना थप्यो,
होइन, 4-5 जनै थप्यो होला, 26 पुग्यो।
22 र 4 26 त भयो, चारजना हो।
चारजना।
ए 26 जना पुगेको छ।
म त्यही भएर भन्दैछु यहाँ।
अनि त्यो 10 रुपियाँले हामीले पहिलेदेखि के गर्ने गरिराख्नु भएको रहेछ भने, जस्तै कोही कोहीले थाहा नभएर पनि अन्यलमा पनि बस्नुभएको होला।
दाजु समात्नु हात दुख्यो भने समात्नु समात्नु हजुरको जिम्मा मैले अघि जहाँ थिएँ नि हजुरले सुरु गर्नुभयो होइन, किन गर्नु समातेर हजुर हजुरले खिच्नु मात्रै पऱ्यो।
त्यो 10 रुपियाँले हामी त्यो बिदाई कार्यक्रम गर्दाखेरि चियापान गर्नुपर्छ, चियापान कार्यक्रम गर्ने, बिस्कुट सिस्कुट अथवा के गर्ने, त्यसरी चियापान
त्यस्तै मात्रै
हजुरले त्यो सोध्ने बेलामा
गर्ने कार्यक्रम गर्दाखेरि पैसा राख्नु नपर्ने।
होइन, त्यो आउला अहिले हात दुखेर कि
त्यस्तो जस्तो लाग्दैन भन्दा चाहिँ र पनि सोधौँ न।
त्यो 10 रुपियाँ राखिसकेपछि त्यो
होइन, सोध्दैन उसले भन्ला नि,
हुन्छ हुन्छ।
पछि फेरि हामी पटक पटक यसरी गर्दाखेरि गरी पैसा राख्न नपर्ने, त्यही कोषबाट हामी खर्च गर्ने गरिकन 10 रुपियाँ त्यो शुल्क उठाउनु भएको रहेछ।
भन्ला उसले भन्छ।
त्यो अब अहिले त्यसलाई पनि हामी निरन्तरता नै दिएर जाने। उहाँहरू फर्किसकेपछि पनि यो निरन्तरता नै गर्दै जाने। उहाँहरू अब हामी जाने बेलासम्ममा यो जो जो अब यहाँ नेपाल फर्किनुहुन्छ अथवा यो समितिमा बस्ने साथीहरू इन्डियाकै भए पनि नेपालकै भए पनि जहाँ जहाँ अब त्यो फर्किने बेला भइसकेपछि हामीले स्वत छोड्ने, स्वत त्यो खारिज गर्ने, परै खारिज हुने गरिकन अथवा पुनर्गठन। अब कोही बाँकी छ भनौँ न, अब मभन्दा अब म अध्यक्ष भएँ, म कोषाध्यक्ष अथवा सचिवज्यूहरू अब उता उपाध्यक्षज्यूहरू नै जानुपर्ने त्यस्तो भयो भने चाहिँ त्यसमा पुनर्गठन भन्न मिलेन। त्यसमा चाहिँ उहाँको सट्टामा अर्को नयाँ नियुक्ति गर्ने होइन। अब हामी अध्यक्ष समेत टोली हामी त्यसरी जाने नजिक नजिक भयो भने त्यो पुनर्गठन गरेर अरूलाई जिम्मा दिने। अनि उहाँहरू पनि अब छिटो फर्किनुहोस्, तपाईँहरूलाई दुःख गरेर बनाउनु भएको यो एउटा समूह तपाईँहरूले फेरि जिम्मा दिनुपर्छ, तपाईँहरू पनि छिटो फर्किनुहोस्। र अनि आजको कार्यक्रममा पनि उहाँहरूले एउटा के कुरा राख्नु भएको थियो भने, आज कार्यक्रम गर्दाखेरि हामी पनि खाने चिज केही बनाएर घरबाट बनाएर ल्याउँ कि भनेर सल्लाह गर्नुभएको थियो। अनि मैले चाहिँ के भने अब केही कार्यक्रम होलीको कार्यक्रम गर्ने छ, होलीको कार्यक्रम गर्ने ठाउँमा अब किन तपाईँहरूले त्यो दुःख गर्नै पर्दैन, तपाईँहरू त एउटा बिराई मात्र गर्ने, हामी सम्मानजनक यसरी बिराई गर्ने हो, बिराई कार्यक्रममा मात्र उपस्थित हुनुपर्छ भनेपछि उहाँहरूले के एउटा इच्छा व्यक्त गर्नुभयो भने त्यसो भए त्यो खर्च गर्ने पैसाले हामीले नै दुःख गरेर बनाएको एउटा कोष छ, त्यो कोषमा हामी केही रकम चाहिँ दिएर जान्छौँ भनेर हामीले उहाँहरूले भन्नुभयो। ल त्यसमा भयो, त्यो भए ठिक छ, हामीले खुसीकै कुरा गर्नुभयो भनेर भने अब त्यो कति रकम अथवा कसरी सहयोग गर्नुहुन्छ उहाँहरूकै बाट यो सुनौँ। त्यो एउटा यो उहाँहरूले दिएको यो केही रकम पनि यो कोषमै हामीले कोषमै हुने गरिकन यो लिखितै हाम्रो पनि अब जति छ यो आम्दानी खर्च यो यसमा सबै निर्णय गरेर प्रत्येक बैठकमा हामीले निर्णय गरेर राख्ने गरेका छौँ। बिराई गर्दाखेरि कति पैसा खर्च भयो हैन, अब सदस्यबाट कति पैसा आएको छ, यो टोटल कति छ, त्यो सबै हिसाब गरेर हाम्रो कोषाध्यक्षज्यूलाई हामीले जिम्मा दिइराखेको छ। अहिलेलाई अलि बढी नै कोषमा बढी नै भयो यसो यतातिर भयो भने अनि फेरि हामीले जस्तै अरू अरूमा पनि राख्ने कि अथवा के गरेर सुरक्षित गर्ने त्यो पनि विषयमा हामी छलफल गरौँला। अब अहिलेलाई सहयोगको रूपमा उहाँहरूले के कति गर्नुहुन्छ उहाँहरूकोबाटै सुन अनि अन्त गरौँ।
अध्यक्षलाई दिनु, अध्यक्षलाई, पैसा त उता
केही गर्न नसके पनि यो अलिकति कोषको लागि चाहिँ
कति दिनुभएको छ भनिदिनु भए हुन्छ।
अब हामी पैसा जसो जसो चिजमा त पारदर्शी हुनुपर्छ कि।
नगदमा त गाह्रो हुन्छ नि, पारदर्शी
यसरी नै कोषको चाहिँ पैसा बढ्दै जाओस्।
लगाइदिनु नगरौँ।
खर्चै मात्र होइन कि अनि त
रजनीजी र उद्यमजीको तर्फबाट 25 रुपियाँ अस्ट्रेलियन डलर $25 कोषमा जम्मा गरेको सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नरेन्द्र अधिकारीज्यू र उहाँको मिसेसको तर्फबाट पनि रु $25 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब आजको बिराई कार्यक्रम यही सकिएको समापन गरेको घोषणाका साथ अब हाम्रो होली पर्व रमाइलो गरेर मनाउँ, अब खाना तयार गरौँ, अब नाचगान गर्नेले नाचगान गरेर के गर्दाखेरि रमाइलो हुन्छ त्यसरी रमाइलो गरेर जाउँ भन्ने अनुरोध गर्दै आजको कार्यक्रम यही सकिएको। धन्यवाद। र अब यो।